नमस्कार। A very good afternoon. IMA Nepal साहित्य महोत्सवको आठौं संस्करण, दोस्रो दिन र यो सेसन हुन त योभन्दा अगाडि जसले होस्ट गर्नुभयो, एकदम सुन्दर आवाजमा उहाँले बताइसक्नु भएको छ, हाम्रो परिचय पनि दिइसक्नु भएको छ, यो सत्र के विषयमा हो भनेर पनि भनिसक्नु भएको छ। त्यसैले म फुलबुट्टा भरेर एकदम धेरै कुराकानी गर्न चाहन्न, म डाइरेक्ट एकदम पोइन्टको कुरा मात्रै गर्न चाहन्छु। र सुरुमै चाहिँ यो टिमलाई अत्यन्तै धन्यवाद दिउँ, किन भन्दाखेरि देखिरहनु भएको छ, दुई सशक्त एवं सफल महिलाहरू हामी समक्ष हुनुहुन्छ। उहाँहरूसँग बसेर कुराकानी गर्न पाउनु म पनि आफूलाई अत्यन्तै भाग्यमानी ठानिरहेकी छु। त्यसैले यो टिमलाई पुनः एकपटक धन्यवाद। मेरो नाम सबिना कार्की। अघि हाम्रो होस्ट गर्ने बहिनीले भन्नुभयो जस्तै, इच्छा भए उमेरले शिक्षाको भोकलाई रोक्न सक्दैन। हजुर, यही प्रसङ्गमा दुई ज्वलन्त उदाहरण हामी समक्ष हुनुहुन्छ। करिश्मा मानन्धरको विषयमा के कुरा गरौँ, 100 भन्दा बढी चलचित्रहरू, 3 दशकभन्दा बढी उहाँको अभिनय यात्रा र लगभग 3 वर्ष भयो एकदम पढाइमा, विशेष त कोर्स बुकमा रटान छ। अहिले कलेज जान कतिकै भ्याउनुहुन्छ दिदी भन्दाखेरि हप्तामा 4 दिन त भ्याउँछु, नभए पनि बरु टिचरै घरमा बोलाउँछु भन्दै हुनुहुन्थ्यो। त्यस्तै यता हुनुहुन्छ शान्ता चौधरी। सुनिसक्नुभयो उहाँको विषयमा, कमलरीदेखि सभासदसम्म 18 वर्ष अरूको घरमा काम गर्न बाध्य हुनुभयो। त्यसपछि उहाँको विद्रोह सुरु भयो। राजनीतिक यात्रा पनि अघि बढाउँदा बढाउँदै हालको अवस्थामा उहाँलाई हामी प्रतिनिधि सभा नेकपा संसदीय दलको सचेतकको जिम्मेवार वहन गरिरहनु भएको सशक्त महिलाको रूपमा चिन्छौँ। र कुराकानी अब चाहिँ अघि बढाउँ होला। पानी पिउनको लागि रेडी हुनुहुन्छ। पोखरा, त्यो पनि फेवाताल छेउमा हामी छौँ। करिश्माजी, how are you?
Hello, I'm pretty good. Good afternoon, everyone. Namaskar.
अझ माइक माथि प्लिज।
हजुर।
हजुर।
Okay.
हिजो Nervous?
Nervous, see? Yes.
किन करिश्मा मानन्धरलाई नर्भस हुनुपर्ने के कारण छ? अगाडि म देखिरहेकी छु, सबैको हेर्नुहोस् त मुहारमा तपाईँलाई देखेर एकदम awestruck, so beautiful, so pretty, why are you nervous? किन र नर्भस करिश्मा मानन्धरजी पनि हुनुहुन्छ भन्ने पनि उहाँलाई प्रश्न लाग्न सक्छ नि।
त्यो एउटा मानवीय गुण हो जुन हरेकमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
नर्भस हुनु राम्रो कुरा हो।
So you will be prepare for things. तपाईँ केहीको लागि तयार हुनुहुन्छ नि त। नर्भस भइसकेपछि you are paying more attention towards this, whatever you are doing.
Okay, भनेपछि यो साहित्यिक महोत्सव हो, छोरीको नामै कविता हो, मेबी उहाँबाट कविता पनि आउँछ कि।
त्यो हो नि त। हजुर।
एकदम हामी पनि नर्भस भएर अटेन्टिभ भएका छौँ। शान्ताजी, माइक्रोफोन यहाँ समक्ष, सायद यहाँले नै पास गर्नु पर्ला करिश्माजी। शान्ताजी, सन्चै हुनुहुन्छ? के छ हालखबर?
एकदमै ठिक छु।
उहाँले नर्भस भन्नुभयो, तपाईँ नर्भस हो कि होइन स्टेजमा आएर?
म छैन,
किन त्यस्तो?
मेरो कामै यस्तै यस्तै हुन्छ।
बोल्ने मात्रै।
हो,
आउने बित्तिकै शान्ताजी र मेरो भेट भयो, अनि उहाँले के भन्नुभयो थाहा छ? अरे भाषण गरेर आउँछु भनेको त यसरी बोलेर के अरे बसेर बोल्नु पर्ने पो रहेछ अरे। हो त, भाषणै हुन्छ, तर अलिकता अग्रेसिभ भन्दा पनि मधुर भाषण सुनौँ न त आज है त।
ओके।
करिश्माजीलाई एकैछिन माइक पास गरौँ। करिश्माजी, हाम्रो नि म यसो हेर्दै थिएँ कि हाम्रो अब यो कन्भर्सेसन गर्ने भनेपछि हाम्रो भेट कहिले भएको रहेछ त लेटेस्ट भन्दाखेरि फेसबुक अगाडि 3 इयर्स ब्याक देखायो।
हजुर।
हामी गोर्खा पुगेका थियौँ एउटा स्कुलको उद्घाटनको क्रममा।
हजुर। हो। हो।
त्यो बेलामा यहाँ जो जति पनि दर्शक हुनुहुन्छ यहाँलाई बताउँ र जसले पनि हामीलाई युट्युबबाट हेरिरहनु भएको छ, big hello, thank you for watching. हामी गएका थियौँ गोर्खामा र यति धेरै स्कुलका विद्यार्थीहरू करिश्मा मानन्धर आउनु भएको छ भने एकदमै धेरै फोटोहरू खिच्ने कार्यक्रम, अटोग्राफ भइरहेको थियो। त्यो बेलामा स्कुल उद्घाटन गर्न गएकी करिश्मा मानन्धर, विद्यार्थीहरूसँग अटोग्राफ गरेकी करिश्मा मानन्धर र आज 3 वर्षपछि सिदिसकेर कलेज पढिरहेकी करिश्मा मानन्धर, त्यो 3 इयर्सलाई समअप गरौँ त 3वटा वाक्यमा।
हजुर। अहिले चाहिँ म तिनै स्टुडेन्ट मध्येको एउटा स्टुडेन्ट हुँ।
वाक्य एउटा मात्रै भयो।
एउटा मात्रै भयो? ओके। त्यो बेलामा पनि म विद्यार्थी नै थिएँ, नभनेको मात्रै थिएँ, रिभिल्स गरेको थिइनँ। मनभित्रै महसुस गरिरहेको थिएँ, दुईटा भयो। अनि त्यस पछाडि म एकदमै रमाइलो भइरहेछ मलाई यो, I'm enjoying it.
तिनवटा भयो ठ्याक्कै, 3 upon 3।
हजुर, हजुर। Thank you.
शान्ताजी, किन आज 3को सङ्गम छ मलाई पनि थाहा छैन, त्रिवेणी भनौँ, 3जना महिलाहरू 3को प्रसङ्ग करिश्माजीसँग आयो, शान्ताजीसँग पनि 3कै प्रसङ्ग आउँछ। तपाईँ र मेरो लेटेस्ट कन्भर्सेसन पनि 3 वर्ष अगाडि भएको रहेछ। एउटा कार्यक्रम जुन टर्निङ पोइन्ट, जुन म त्यो बेलामा रेडियोमा चलाउँथेँ, शान्ताजीको टर्निङ पोइन्टमा उहाँले के भन्नुभएको रहेछ भने यसो हिजो सुन्दै थिएँ, तपाईँले भन्नुभएको थियो 3 वर्ष अगाडि, त्यो बेलामा तपाईँ डेनमार्कमा अङ्ग्रेजीमा तपाईँले इन्ट्रोडक्सन दिने प्रसङ्ग निकै नै भाइरल भएको थियो आजको भाषामा। तपाईँले भन्नुभएको थियो सबिनाजी म त PhD गर्ने सपना छ भनेर। सो तपाईँको 3 वर्ष 3 लाइनमा समअप गरौँ न।
अब निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो 3 वर्षको अवधि, अबको 3 वर्ष अवधिमा अब अहिले त म +2 पढ्दैछु।
होइन, गएको 3 वर्ष, त्यो
सरी, योभन्दा अगाडि चाहिँ जब म तपाईँसँग 3 वर्ष अगाडि टर्निङ पोइन्ट भन्ने इन्टरभ्यूमा सँगै थियौँ र मैले भनेको थिएँ, पक्कै पनि हो तपाईँसँग मलाई PhD गर्ने ठुलो धोको छ। अब त्यो PhD गर्न सक्छु कि सक्दैन त्यो त समयले बताउने कुरा हो, मैले अहिले भन्नुभन्दा पनि त्यो समयले नै बताउला। तर मेरो ठुलो लक्ष्य भएका कारणले गर्दाखेरि मैले त्यो 3 वर्ष यता चाहिँ PhD गर्न नसके तापनि SLC pass गर्न सफल भएको छु। अनि म भर्खरै मात्रै गीतकार पनि बनेको छु र फेरि पनि यो 3 वर्षको बीचमा आएर अहिले यो देशको सबभन्दा ठुलो पार्टीको केन्द्रीय सदस्य पनि भएको छु। तर उनीहरू 4 बजे उठेर 5 बजे उठेर किताबहरू हेरेर अध्ययन गरेर लेख्ने गर्नुहुन्थ्यो। अनि बाबुआमाले गएर गाली गर्ने, उठाउने अनि आँखा मिच्दै उहाँहरू पनि पढ्न बस्नुहुन्थ्यो। त्यो पनि उहाँहरूका लागि त सङ्घर्षै हो नि त। मैले जमिनदारलाई कसरी खुसी बनाउने, मैले कसरी छिटो काम गर्ने भन्ने एउटा सङ्घर्ष थियो भने उहाँहरूले पनि पढ्ने खालको सङ्घर्ष गर्नुहुन्थ्यो। त्यस कारणले सङ्घर्ष सबैले गर्छौँ, तर कसैको अलिकति सुखद खालको सङ्घर्ष हुन्छ त कसैको दुखद खालका सङ्घर्ष हुन्छन्। बिना सङ्घर्षको यो पृथ्वीमा कुनै जीव जन्तु लगायत कोही बाँच्छ मलाई भन्ने लाग्दैन। त्यस कारणले सङ्घर्ष आम सबैले गर्नुपर्छ भन्ने लाग्छ।
सङ्घर्ष जो हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जीवनमा मलाई कति समस्या आइपरेको, किन मेरो भागमा यति सङ्घर्ष जस्तो लाग्दैछ भने शान्ता चौधरी एक उदाहरण हुनुहुन्छ। कुनै बेला अरूले पढेको देख्दा मनभरि रहर मात्रै थियो। उहाँले अरू इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, भाँडा माझिरहेकी हुन्थे तर पढाइको सपना देख्थे भनेर सपना पूरा भयो। सङ्घर्षको सफलताको कथा हेर्नुहोस्, आज अध्ययनको भोक अन्तर्गत यो सेसनमा उहाँ वक्ता बनेर आउनुभएको छ। त्यसैले सङ्घर्ष बिनाको सफलताको के मजा। करिश्माजी, सङ्घर्ष सम्झौँ, फर्स्ट डे एट सुटिङ कस्तो सङ्घर्ष थियो, के थियो?
हजुर,
Just let's go to flashback.
Okay, त्यो चाहिँ यस्तो थियो मेरो चाहिँ धेरै कुराहरू मैले त्यसलाई नआँकिकन भनौँ न, नजाँचिकन गरेँ। अब मेरो फर्स्ट डेको सुटिङ पनि त्यो मध्येको एउटा थियो। म 14 वर्षको केटीले गाडी हाँकेर लगेर राइट प्लेसमा चाहिँ रोक्नु पर्ने थियो सर्टभित्र, जुन मैले गर्न सकिनँ र मैले लगेर त्यो गाडी लगेर वालमा हाने। अनि त्यो गल्तीले मलाई धेरै कुरा सिकायो। मानिस नि जबसम्म गल्ती गर्दैन सिक्न सक्दैन। त्यस्तै प्रकारको थियो मेरो फर्स्ट डेको सुटिङ।
अनि सिकेर गल्ती गरे हो कि होइन नि? गाडी सिकेर चला हो
होइन, हामी मानिसबाट हरेक हरेक क्षण, हरेक पल, हरेक दिन नै केही न केही गल्ती भइरहेको हुन सक्छ।
होइन? अझै डिटेलमा तपाईँ एकदम सर्टकटमा धेरै आन्सर दिइरहनु भएको छ, तर अझै पनि करिश्माजीको कुनै दिन सायद यसरी जसरी उहाँको पुस्तक आइसकेको छ, यहाँको पनि सिन्स हामी यो एउटा साहित्य महोत्सवमा छौँ, करिश्माजीको पनि कुनै दिन आउला बायोग्राफी भन्ने पनि आश होला।
हजुर हजुर
मेबी त्यो बायोग्राफीमा यहाँको स्टोरी समेटिन्छ होला। यहाँको पहिलो सुटिङको के भएको थियो, त्यसले के भयो त, गाली खाइयो, त्यसपछि घर गएर कस्तो महसुस भयो, अझै डिटेलमा सुनौँ न स्टोरी।
हजुर, त्यो धेरै छ त्यो, किनभने ह्युमिलेसन, you know, जुन प्रकारको चाहिँ हामी हीन भावना हामीमा जागृत गराउने हाम्रो जुन प्रकारको समाज सोसाइटीको जुन चाहिँ प्रकार छ, त्योबाट म पीडित हुन्थेँ बार बार। त्यो गाडी हानिसकेपछि पनि तिमीले गाडी हान्यौ, सुटिङ प्याकअप, अब सोच्नुहोस् त्योभन्दा ठुलो सजाय एउटा केटीको निम्ति के हुन सक्छ? तिमी त्यसको कारण सुटिङ प्याकअप हुनुको कारण हो। त्यहीँबाट सुरु हुन्छ ह्युमिलेसन, त्यहीँबाट सुरु हुन्छ चाहिँ हीनताबोध। त्यस्तो बारम्बार आयो। र आज म जब स्कुल गएँ त्यो सब चिजलाई चिरेर, अहिले यो एजमा पढ्नुहुन्न भन्ने जुन एउटा मानसिकता छ त्यसलाई चिरेर, त्यसपछि पनि हीनता बोध हुने प्रकारको प्रहार नभएको होइन। त्यो कस्तो भने हाम्रो समाजमा 5%, 100मा 5% यस्तो मानसिकता बोकेका मानिसहरू हुन्छन् जसले चाहिँ नेगेटिभ बायस पोजिटिभ सोच्नै सक्दैनन् र त्यो 5%ले 80%लाई पोइज गरिरहेको हुन्छ। त्यो उनीहरूले बोलेको अभिव्यक्त गरेको चिजहरूले त्यो फेस गरि नै रहनुपर्छ। अहिलेको दिनहरूमा पनि गरिरहेको छु।
अब त्यो भोगाई त निकै नै लामो छ, सफलता र सङ्घर्षको यात्रा पनि लामो छ।
हजुर
तपाईँले बोलिरहँदाखेरि नि, जस्तै म पनि जीवनमा धेरै समस्याहरू फेस गरिरहेकी होला, समाजमा हामी बाँच्छौँ, समाजले स्ट्यान्डर्ड सेट गरिदिएको छ नि त।
हजुर
तपाईँ आफ्नो जीवनमा खुसी हुनुहुन्छ, तर यति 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 गर भने समाजले त्यो सेट गरेको स्ट्यान्डर्डमा, चाहे त्यो अध्ययनको विषय होस्, चाहे विवाहको विषय होस्, लगायत अन्य विषय होस्, त्यो स्ट्यान्डर्ड मिट नगरिकन चाहिँ चल्न सकिन्न र?
हजुर चल्न सकिन्छ, तर त्यही हो कि ग्रहण गर्ने क्षमता हुनु पर्यो नि त हरेक कुरालाई।
त्यो भोगाइले क्षमता वृद्धि गर्दै लग्छ कि लग्दैन?
गर्दै गर्छ, गर्दै गर्छ त्यो अभियसली गर्दै, but then after you're human being के, पहिला त तपाईँ एउटा मानिस, सामान्य मानिस हो नि त।
आजको दिनमा त्यो ह्युमिलिएसन,
अनि कुनै पनि प्रहारले नछुने भन्ने चाहिँ हुँदैन, एकछिन तिर्मिराइन्छ, त्यसपछि चाहिँ आफूलाई सम्हालिन्छ, त्यसपछि फेरि पनि आफ्नो अगाडि बाटो बढिन्छ। तर त्यहाँनिर के हो भन्दाखेरि त्यसैले त यो चाहिँ हामी पढ्नुपर्छ, क्षमताको वृद्धि गर्नलाई पढ्नुपर्छ भन्ने कुरा यहीँ आउँछ।
त्यही त अध्ययनको कुरामा अध्ययन पुस्तक पाठ्यक्रम मात्र नहोला, जीवन आफैमा पनि हामीले पढ्न सक्छौँ, मान्छे मान्छेलाई पढ्न सक्छौँ।
एक्ज्याक्ट।
शान्ताजीको यसो अनुहार पढिरहँदा मलाई किन प्रश्न आएन जस्तो छ। तपाईँलाई आइसक्यो, उहाँलाई फर्स्ट डे अफ सुटिङ, तपाईँको पोलिटिकल करियरमा प्रथम दिन अथवा त्यो समयमा फ्ल्यासब्याकमा लगेर हामीलाई सुनाउनुहोस् न।
म पहिलोचोटि 64मा संविधान सभाको सदस्य भएर नयाँ बानेश्वर संसद भवनभित्र प्रवेश गरेँ र त्यति बेला म अत्यन्त अनभिज्ञ थिएँ। म यहाँ देख्दैछु बिन्दा पाण्डेज्यू, मान्य बिन्दा पाण्डे, म उहाँलाई एकदम मिस गर्छु। जब जुन दिन म संविधान सभाभित्र प्रवेश गरेँ, सायद मैले खासै त्यहाँभित्र हुने माननीय ज्यूहरूलाई, सभासदज्यूहरूलाई म खासै चिन्दैन थिएँ, किनभने म 63मा मुक्त भएँ, 64मा सांसद भएका कारणले गर्दाखेरि मैले धेरै मान्छेहरूलाई नौलो देख्थेँ। त्यस कारणले म धेरैसँग चिनजानी नभएको कारणले गर्दाखेरि त्यो भित्र म एक्लो फिल गर्थेँ। म अब तपाईँहरूले सुन्नुभयो होला, भाँडा माझ्दा माझ्दै सभासद, चुरा बेच्दा बेच्दै सभासद, औँठा छापे सभासद भनेर मिडियाले लेख्यो। अनि आफू त औँठा छापे सभासद परियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ मलाई नै भने होला भन्ने लाग्थ्यो कि। अनि जब म भित्र प्रवेश गरेँ, भित्र प्रवेश गर्दै गर्दाखेरि अब यहाँ छुट्टै एमालेको मान्छे बस्छ, यहाँ छुट्टै माओवादीको सदस्यहरू बस्छ, यहाँ काङ्ग्रेसको बस्छ भन्ने मलाई थाहा थिएन। अनि म भित्र प्रवेश गरिसकेपछि अब कहाँ बस्ने, मलाई अब एकदमै अगाडि बस्न मन लाग्यो। अनि म दुई दुई गएँ, अब कसैलाई चिनेको थिएन। अब कोही छैन भने चाहिँ 601 को हुल छ, अब छन् भन्ने हो भने आफूलाई एक्लो फिल गर्थेँ। अनि गएँ, म दुई दुई गएँ, अब कहाँ बस्ने, के गरेछु भने जाँदा जाँदा म चाहिँ प्रचण्डजी बस्ने कुर्सीमा गएर बसेछु। अनि त्यसपछि हाम्रो माओवादीबाट अर्को एकजना मान्यजी हुनुहुन्थ्यो, सभासदजी हुनुहुन्थ्यो सुखदैया चौधरी, उहाँ चाहिँ बाबुरामजी बस्ने कुर्सीमा गएर बस्नुभयो। अनि म प्रचण्डजी बस्ने कुर्सीमा, उहाँ चाहिँ बाबुरामजी बस्ने कुर्सीमा। अनि त्यसपछि घन्टी लाग्यो, अब कहाँ उहाँहरू आउनुभयो। मलाई चाहिँ राधा गेवाली जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई हातमा समातेर पूर्व एमालेको सिटमा लगेर बसाल्नुभयो। अनि म चाहिँ उता गएर बसेँ। तर सुखदैयाजीलाई चाहिँ त्यहाँ कसैले तपाईँको सिट यो होइन, तपाईँ यता आउनुहोस् भनेर भनिदिने मान्छे कोही नै नभएपछि चाहिँ उहाँ चाहिँ त्यहीँ नै बस्नुभयो। अनि बाबुरामजी आउनुभयो, यताउता गर्नुहुन्छ, आफ्नो बस्ने सिट छैन, तर पछि उहाँको छेउतिर गएर बस्नुभयो। त्यो चाहिँ मलाई एकदमै त्यो यो भनौँ न, त्यो सायद मैले जीवनमा कहिले त्यस्तो अब त्यो मेरा लागि चाहिँ यो एकदमै ठुलो त्यो नौलो भोगाई हो भन्ने लाग्छ। र पहिलो दिन चाहिँ अब म त गुन्ने र ब्लाउज लगाएर गएको थिएँ, मसँग साडी थिएन, गुन्ने ब्लाउज लगाएर गएको थिएँ। सबैलाई सलट ठोकेर पुलिसले भित्र प्रवेश गराउँथ्यो, तर मलाई चाहिँ झोला खोताल खुतुल पारेर अनि त्यसपछि कहाँ हो तपाईँ, के हो, कहाँ जानु लागेको भनेर यसरी भित्र प्रवेश गराएको थियो। किनभने अब मान्छेको दिमागमा के छ भने पढे लेखेका मान्छेहरू, एकदम धनी मान्छेहरू, सुकिला फुकिला मान्छेहरू आउने ठाउँ हो भन्ने त्यो प्रहरीको अथवा त्यहाँ सुरक्षाकर्मीहरूको दोष होइन भन्छु, त्यो हाम्रो दोष हो। हामीले त्यस्तै खालको परिवेशबाट आएका कारणले गर्दाखेरि अनि मलाई चाहिँ त्यसरी उहाँहरूले भित्र प्रवेश गर्न दिनुभएको थियो। यस्ता त धेरै अनगिन्ती कुराहरू छन्, अब यहाँ समयले साथ नदेला सबै कुरा बताइरहँदा।
समय पनि हामी एकदमै सकेसम्म यो टाइट अनि त्यसपछि टु the point कुराकानी गर्ने क्रममा सुरुमै हट मात्रै होइन, हटेस्ट सिटमा गएर बस्नुभएछ, 63 64 भनिसक्नुभयो। त्यो एउटा मान्छेले सपना त देख्छ नि त, म यहाँ पुगौँला भनेर होइन। तपाईँको एन्ट्री त्यसरी भयो। तपाईँले त्यो बेलादेखिका सपनाहरू नि शान्ताजी, आजको दिनमा यो अवस्थामा त्यो तपाईँ सपना देखेको पथमै लागिरहनु भएको छ?
अब मान्छे चाहे त्यो ठुलो होस्, चाहे त्यो सानो होस्, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, बिना सपनाको कोही पनि बस्दैन। सबैसँग एउटै खालको सपना हुन्छ। कसैले पेटभरि खान पाए हुन्थ्यो, कसैले जिउभरि लगाउन पाए हुन्थ्यो, कसैले जागिर खान पाए हुन्थ्यो, कसैले धनी बन्न पाए हुन्थ्यो, कसैले यो यति पास गर्न पाए हुन्थ्यो। सबैका जस्तो जसको पनि सपना हुन्छ। अब त्यो मेरो सपना नहुने भन्ने कुरो हुन्न, तर यो देशको प्रधानमन्त्री बनिहालुला भनेर अहिले त मैले सोचेको छैन। तर यो देशको निर्णायक तहमा अहिले पनि छु। भोलिका दिनहरूमा यो देशको प्रधानमन्त्री बनाउला, यो देशको राष्ट्रपति बनाउला, यो देशको मन्त्री बनाउला भन्दा पनि मेरो समुदायले मबाट धेरै अपेक्षा गरेका छ। त्यो समुदायलाई मैले साँच्चीकै त्यो अपेक्षा पुरा गर्न सक्छु कि सक्दैन? त्यसकारणले मेरो समुदायका लागि मबाट गरेको आशा, मबाट गरेको अपेक्षा पुरा गर्ने कुरामा चाहिँ एकदमै अगाडि बढेको छु।
कटिबद्ध छु, समुदाय, सङ्घर्ष, सपना, Shanta, Sabina, back to Karishma. By the way, यो साहित्य महोत्सव स्पोन्सर्ड बाई IME Nepal साहित्य महोत्सवको 8औं संस्करण। करिश्माजी, फर्स्ट डे अफ सुटिङ, अब 14 वर्षकी बालिकामै म जान्छु है। त्यो बेलामा उसले पढेको स्कुलको बेला त्यो सम्झना गर्नुहोस्। फर्स्ट डे इन स्कुल, त्यो बेलाको चाहिँ स्कुलमा के याद छ?
त्यो बेलाको एकदमै कम याद छ, एकदमै कम।
कममा के के आउँछ?
कममा म एकदमै क्वाइट, असाध्यै साधारण प्रकारको बच्चा थिएँ, चुपो लागेर बस्न रुचाउँथेँ। तर फेरि म जुन क्षेत्रमा आएँ त्यो त्यस्तो थिएन, त्यस्तो खालको केटी थिएँ म।
अब शान्ताजीको चाहिँ यहाँले औपचारिक शिक्षा स्कुलै गएर पढेको त क्लास 8बाट हो, तर धेरै लाग्न सक्छ क्लास 8मा चाहिँ भर्खरै जोइन हुने, तर त्योभन्दा अगाडि तपाईँले पुस्तक लेखिसक्नु भएको थियो।
हो।
कसरी भनेर भन्नेहरूलाई यहाँको उत्तर फेरि जाओस् ल मजाले, अघि जस्तो धारा प्रवाह।
अब कस्तो भने एउटा भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। अब ममा चाहिँ त्यो भनौँ न आफसे आप अब पढ्ने रहर त मेरो सानै उमेरबाट थियो, तर त्यो वातावरण मैले त्यो सानो उमेरमा पाएन। एउटा अबोध बालिका जमिनदारको घरमा पढ्ने उमेरमा एउटा जमिनदारको घरमा एउटा दासताको जीवन बिताउन बाध्य भयो। त्यस कारणले अब त्यो पढ्ने रहर हुँदा हुँदै पनि ती रहरहरूलाई मनमा लुकाएर मनमै मारेर म चाहिँ जमिनदारको घरमा एउटा दासी जीवन बिताउन सुरु गरेँ। र मेरा साथीहरू जति बेला स्कुलको ब्याग बोकेर स्कुल जान्थे, म निकै बेर निहाल्थेँ उनीहरूलाई। मलाई पनि स्कुल जान मन लाग्थ्यो, मलाई पनि स्कुलको ब्याग बोक्न मन लाग्थ्यो, मलाई पनि उनीहरूसँग स्कुल गएर पढ्न मन लाग्थ्यो। अनि अब त्यो वातावरण त थिएन। अनि जब म भाँडा माझ्न जान्थेँ अनि खोलामा कोइला हुन्छ, त्यो खरानीले भाँडा माझ्ने, त्यो कोइलाले अब उहाँहरूलाई मेरा जमिनदारका छोरीहरूलाई लेखेको देखेर अनि कपुरी क भनेर चाहिँ कोइलाले कोर्ने गर्थे। अनि विभिन्न खालका शब्दहरू उहाँहरूलाई लेखेको देखेर मेरो चाहिँ एउटा कुरा चाहिँ के छ भने अलिक छिट्टो नै, अब त बुढेसकाल पनि लाग्न थाल्यो, त्यति धेरै दिमागले काम नगर्ला, तर त्यति बेला मैले देखेँ भने सिकिहाल्ने क्षमता त चाहिँ थियो। अनि म सानैबाट पढ्ने रहर भएको कारणले गर्दाखेरि त्यो मेरो त आजको टपिक पनि त्यो अध्ययनको भोक भनेर छ, त्यो अध्ययनको भोक ममा लुकेर बसेको थियो। अनि जब म संविधान सभामा प्रवेश गरेँ र म त्यहाँ आफै अपहेलित भएको महसुस गरेँ, जति बेला मलाई औँठा छापे सभासदको बिल्ला भिराइयो, जति बेला मलाई हस्ताक्षर गर्न नजान्ने सांसदहरू भनियो, अनि त्यसपछि मैले त्यहाँ आफैलाई नै जति बेला मलाई कहिलेकाहीँ चाहिँ म समितिको सभापति थिएँ, त्यतिखेर प्राकृतिक स्रोत समितिको सभापति थिएँ, त्यति बेला कतिपय निर्णयहरू मेरो समितिले गर्नुपर्ने हुन्थ्यो र त्यो निर्णय गर्दै गर्दाखेरि मेरो समितिको सचिवज्यूले के भन्नुहुन्थ्यो भने यो त सर्वोच्च अदालतमा चाहिँ विचाराधीन छ माननीयज्यू, त्यस कारणले यसमा चाहिँ हामी केही गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। कहिले चाहिँ संविधान, अन्तरिम संविधानको धारा यतिले, उपधारा यतिले चाहिँ यो काम गर्न नमिल्ने भएका कारणले गर्दाखेरि यो गर्न नमिल्ने भयो भन्नुहुन्थ्यो। अनि मलाई कस्तो लाग्थ्यो भने म पढ्ने जान्ने भएको भए सायद मैले कहाँनिर धाराले छेक्छ, कहाँनिर उपधाराले छेक्छ, अनि कहाँनिर त्यो सर्वोच्च अदालतमा विचाराधीन छ त, ती पढ्न सकेको भए त मैले होइन यहाँ त मिल्दो रहेछ नि त, यसरी गर्न मिल्दो रहेछ नि त भनेर पेलेर अगाडि जान सक्थ्यो होला। तर नपढेका कारणले बेला बेला म आफै चुकेको झुकेको जस्तो एकदमै त्यो गिल्टी फिल भनौँ न, त्यस्तो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म अनि कहिलेकाहीँ चाहिँ अब आफैले पढेको निर्णयहरू, जस्तो मेरो समितिले गरेको निर्णयहरू म आफै पढेर खर्र सुनाउन नसक्ने। अनि त्यसपछि कहिले सचिवलाई पढेर सुनाउनुहोस् भन्थे, कहिले चाहिँ नजिकै बस्नुहुन्थ्यो लक्ष्मण घिमिरे, जो तत्कालीन नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। अनि म उहाँलाई दाइ तपाईँ आजको यो निर्णय चाहिँ तपाईँले पढेर सुनाइदिनुहोस् न भन्दाखेरि चाहिँ केही मान्य सदस्यहरूले, अब अहिले नाम चाहिँ नलिउँ, मलाई के प्रश्न गर्नुहुन्थ्यो भने तलबाट, होइन यो समितिको सभापति शान्ता चौधरी कि लक्ष्मण घिमिरे भन्ने खालका प्रश्नहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई त्यो पीडा हुन्थ्यो, म यस्तो रुन मन लाग्थ्यो मलाई। अनि बेला बेलामा पत्रकारहरूले पनि दिदी यो निर्णय चाहिँ पढेर सुनाइदिनुहोस् न भनेर भन्नुहुन्थ्यो। त्यो निर्णय मैले चाहेर पनि पढेर सुनाउन सक्दैनथिएँ। अनि त्यस कारणले मैले पढ्नुपर्छ, पढेँ भने चाहिँ म यी सबै अहिलेसम्म मैले जति अपहेलित भएर बाँच्नु परेको छ, यो मलाई म नपढेकै कारणले अपहेलित हुनु परेको छ भन्ने लाग्यो। र म चाहिँ बच्चाहरूसँग कखरा सिक्न थालेँ, बच्चाहरूसँग ककाकेकी सिक्न थालेँ, बच्चाहरूसँग एबिसिडी सिक्न थालेँ, बच्चाहरूलाई फकाउन थालेँ। जति बेला म बच्चाहरूको गुरु बन्नु पर्थ्यो, जति बेला म बच्चाहरूलाई गाइड गर्नु पर्थ्यो, तर त्यति बेला मेरा बच्चाहरूले मलाई पढाउन थाले, मलाई सिकाउन थाले। र तीव्र इच्छा शक्ति भित्रैबाट भन्छन् नि, भित्रैबाट त्यो इच्छा जब विस्फोट भएर बाहिर निस्किन्छ, त्यो कसैले रोकेर कसैले छेकेर छेकिँदो रहेनछ। अनि त्यसपछि मैले चाहिँ पढ्न थालेँ निकै छिटो, 6 महिनाभित्रमा चाहिँ म पहिला पनि म 6 महिनासम्म चाहिँ यो पढो शिक्षा भन्ने पढेको कारणले गर्दाखेरि अलिक सहज पनि भयो र आधा आधा अक्षर चाहिँ मलाई गाह्रो हुन्थ्यो, तर सर र मैले पढ्न जान थालेँ। अब संविधान सभाभित्र सबै मान्यज्यूहरूले चाहिँ पत्रिका लिएर बस्नुहुन्थ्यो, मलाई पत्रिका समाउन मन लाग्थ्यो, मलाई पत्रिका पढ्न मन लाग्थ्यो, तर त्यो पत्रिका पढ्न सक्दैन थिएँ। अनि म पत्रिका त समाउँथेँ, तर त्यो पत्रिकामा रहेका फोटाहरू निहाल्थेँ, म पढ्न त सक्दैन थिएँ। ती सबैहरू ममा यति धेरै रहर भयो, यति धेरै इच्छा भयो पढ्नलाई, त्यस कारणले म चाहिँ एकदमै छिटो छिटो पढ्ने कोसिस गरेँ। र मेरो जीवनी मैले आजसम्म भोगेका, अब मलाई त अक्षर राम्रो बनाउनु थियो, मैले लेख्न सिक्नु थियो, अनि त्यसपछि के लेख्ने, अनि त्यसपछि मैले आफ्ना विगतका कुराहरू लेख्दै गरेँ। अनि एकजनालाई मैले देखाएँ, मैले कस्तो अक्षर लेखेको छु, मेरा अक्षर बने कि बनेनन् भनेर सोधेपछि चाहिँ उहाँले के भन्नुभयो भने, वा यो त किताब बन्छ, किताब तपाईँले यसलाई चाहिँ किताबको रूपमा दिनुहोस्, निकाल्नुहोस् भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यसरी मेरो किताब कमलरीदेखि सभासदसम्म भन्ने किताब चाहिँ अहिले धेरैले पढ्नु भएको छ होला, पढ्नु भएको छैन भने पनि पढिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
साँच्चीकै प्रौढ शिक्षाको प्रसङ्ग पनि निकाल्नुसँग क ख रा सिक्दा सिक्दै पुस्तक पनि आयो।
यसरी किताब लेखियो।
फेरि पनि एकपटक जो गर्न सक्दिनँ जस्तो लागिरहेको छ, अब ढिलो भइसक्यो, अब के गर्नु जस्तो लाग्दैछ भने शान्ता चौधरी र करिश्मा मानन्धरबाट ठूलो पाठ लिन सकिन्छ। करिश्माजी, प्रश्न धेरैको दिमागमा आयो होला, करिश्मा मानन्धरको पनि त्यसरी पढ्न पाइँदैन त कुनै दिन जीवनी अथवा यहाँको केही कृति?
हजुर, मेरो जीवनी मैले एउटा होर्स राइटिङले लेख्न सुरु गरेको थियो, तर जब मैले पहिलो लेखाइ सुने मलाई के लाग्यो भने उहाँले जुन शब्दहरूको प्रयोग गर्नुभएको थियो त्यो मेरो भावनासँग मेल खाँदैन थियो, त्यो त्यति धेरै गहिराईमा थिएन।
ए
अनि म चाहन्न थिएँ कि मैले भन्न खोजेको शब्दहरू जस्ताको तस्तै कमसेकम केही प्रतिशतको भावना कटौती भए तापनि जस्ताको तस्तै दर्शक पाठक समक्ष पुगोस् भन्ने मेरो चाहना हो। त्यसैले बरु म टाइम लिन्छु र लेख्नेछु।
ए धेरै प्रकाशकहरू यहाँ उपस्थित हुनुहुन्छ। ल है, सुनिसक्नुभयो करिश्माजीको प्लान्स। बाई the way, शान्ताजीले के सेयर गरिरहनु भएको थियो भने जब उहाँले त्यसरी सिदिनुभयो, पढाइलाई त्यसरी एकदम फर्मल रूपमा लग्नुभयो, उहाँका समकालीनहरूले साँच्चै पढ्न थाले, एक्जाम दिन थाले।
हजुर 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 हजुर
चलचित्र क्षेत्रमा तपाईँलाई उदाहरण मानेर अथवा भनौँ तपाईँका समकालीनहरूले केही त्यस्तो वा यहाँलाई केही भनेको त्यो विषयमा केही छ यहाँसँग सेयर गर्न?
चलचित्र क्षेत्रबाट त होइन, तर म एउटा चाहिँ पब्लिक फिगर भएको नाताले अब सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको टिप्पणीहरू सुन्ने गर्छु। र रिसेन्टली हिजो अस्ति भर्खरकै कुरा हो, म कलेजबाट फर्किँदाखेरि यसो फर्किँदै थिएँ अनि दुईटा सानसानो बच्चाहरू 7 वर्ष 8 वर्षको होला, ठुलो मान्छेले भनेकोमा मलाई कुनै आपत्ति लाग्दैन। त्यो सानो 7-8 वर्षको बच्चाले के भन्यो भने यो यस्तो बुढीले पनि किन पढ्या होला है भनेर, यही हो शब्द है। अनि एकछिन त मैले ए के भने भनेर भने, अनि मैले गाडीमा बसेर सोचेँ, मैले के सोचेँ भने humans are free beings, हामी फ्री हुन्छौँ जब हामी जन्मिन्छौँ। एउटा बच्चा जब अमेरिकामा जन्मेला, चाइनामा जन्मेला, जहाँ जन्म्यो जे संस्कार हो, जे भाषा सुन्छ त्यही सिक्ने हो नि। हामी त्यो हाम्रो संस्कार सुरु हुने भने त जब न्वारन गर्छ, नाम दिन्छ, पछि पढ्छ, शिक्षा दीक्षा लेख्छ र जस्तो इन्भाइरोमेन्ट हुन्छ त्यो अनुरूप उसको व्यक्तित्व बन्दै जान्छ, त्यस्तै कल्चर उसमा डेभलप भएर आउँछ होइन। भने पछाडि यो बच्चालाई म बुढी भयो भनेर कसरी थाहा भयो? किनभने 12-15 वर्षकोले भने भए चाहिँ अलि थाहा पाएर भने भन्ठान्थे होइन, 7 वर्षकोले भनेपछि त उसको मम्मीले उसलाई भनेको छ। भनेपछि हो यो चिज हामीले त्यस्तो तल्लो तहबाट जरैबाट हामी यसो भनेर सिकाउँछौँ भने अनि यो हाम्रो समाज परिवर्तन कसरी हुन सक्छ होइन, विशेष गरी शिक्षाको कुरामा है। किनभने यो कुनै चान्चुने अथवा एउटा विषय होइन, यो गहन विषय भनेको नै यही हो। जति पनि हाम्रो अझ यो कल्चरमा जुन प्रकारको हामी संस्कृतिमा भन्छ नि, संस्कृति भने संस्कृति नै हुन्छ, त्यो चाहिँ कुसंस्कृति हुन्छ होला बरु होइन। अनि बरु हामीले चलाएको ट्रेडिसन भनौँ न, जस्तो डाउरी प्रथा, कमलरी प्रथा, अथवा चाहिँ नि पहाड र छौपाडीको कुरा आयो होइन।
छौपडीको कुरा आइरहेको छ
यो विभिन्न जुन चाहिँ समस्याहरूको लागि हामी विभिन्न सङ्घ संस्थाले काम गरिरहेको अवस्था छ, त्यसको जरो विषय, जरो समस्या भनेको के हो भनेर हामीले सोच्न जरुरी छ। त्यो भनेको शिक्षा हो।
एकदम।
यदि एउटा शिक्षित मानिसले यी सबै कुराको जानकारी हासिल गर्न सक्छ भन्ने मेरो भनाइ हो।
र शिक्षाको कुरामा धेरैले सायद सोसियल मिडियामा पढि पनि सक्नुभयो होला, घरमा ससाना बाल बालिकाले तपाईँले के फिड गर्नुहुन्छ, सिकाइरहनुहुन्छ, बोलीबाट उसले सिक्ने भन्दा पनि नर्मली बच्चाहरूले तपाईँ मोबाइल नचलाऊ भने उसलाई एकदम गाली गर्नुहुन्छ, आफू 24 घन्टा झुन्डिनुहुन्छ भने बिचरा उसले गर्छ नि त। उहाँले भन्नुभयो जस्तै सिकाएर मात्र पनि भएन, तपाईँले आफ्नै बोल्ने बोली, तपाईँको आफ्नो गर्ने कार्य सही छ वा छैन एकैछिन सोच्दै गर्नुहोस्। म शान्ताजीमै जान्छु, गीत सुन्नु पर्ला जस्तो छ अब। गीत सुनौँ, गीत अब
मलाई त गाउन त आउँदैन, बरु कविता भन्छु।
गाउन साँच्ची साँच्ची नगाउने? अघि त खुसुक्क गाउँछु भन्नुभएको थियो त। नर्भस पनि हुनुहुन्न। हेर्नुहोस् हाम्रो अडियन्सहरू एकदम बिग thank you, अत्यन्तै अटेन्टिभ भएर हाम्रो कुराहरू सुनिरहनु भएको छ। यसरी दर्शक दीर्घ यति अटेन्टिभ हुँदाखेरि बोल्ने वक्ताहरूलाई पनि अत्यन्तै मजा आउँछ। जाओस् ल गीत अलिअलि फुर्काइदिएको है मैले,
होइन, अब म गीत चाहिँ गाउँदिनँ। मलाई अहिलेसम्म कसैले सोध्यो भने तपाईँलाई के गर्न चाहिँ आउँदैन शान्ताजी भनेर सोध्नुभयो भने मलाई चाहिँ गाउन आउँदैन भन्छु, मलाई लेख्न चाहिँ आउँछ फेरि।
तर मलाई गीत लेख्न आउँछ।
त्यस कारणले
ल ठिक छ, हजुर यहाँलाई जे सहज लाग्छ प्लिज।
म चाहिँ एउटा कविता भन्न चाहन्छु। यहाँ धेरै महिला दिदीबहिनीहरूलाई पनि देखेँ, मैले एउटा महिलाकै विषयमा एउटा कविता तपाईँहरूलाई सुनाउन चाहन्छु। नारी तिमी कति राम्री प्रकृतिकी खानी, नारी तिमी कति राम्री प्रकृतिकी खानी, सबैलाई विश्वास गर्छौ आफू जस्तै मानी, सबैलाई विश्वास गर्छौ आफू जस्तै मानी। वनपाखा कन्दरामा गीत सुनाउँछौ, वनपाखा कन्दरामा गीत सुनाउँछौ, आफै काम गरी गरी दिन बिताउँछौ, आफै काम गरी गरी दिन बिताउँछौ। नारी नै माता हाम्री, नारी नै काली, नारी नै माता हाम्री, नारी नै काली, कति सही बसी कठै श्रीमानकै गाली, कति सही बसी कठै श्रीमानकै गाली। श्रीमानको मृत्युपछि सेता लुगा फेर्छे, श्रीमानको मृत्युपछि सेता लुगा फेर्छे, श्रीमानकै आधारमा बस्न पनि सक्छे, श्रीमानकै आधारमा बस्न पनि सक्छे। नारी पनि फुर्सद पाए संसार डुल्न सक्छे, नारी पनि फुर्सद पाए संसार डुल्न सक्छे, नारी पनि फुर्सद पाए संसार हाँक्न सक्छे, नारी पनि फुर्सद पाए संसार हाँक्न सक्छ। धन्यवाद।
Thank you, thank you. विशेषतः जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अन्तिम लाइन चाहिँ ओहो भयो होला, संसार हाँक्न सक्छ। नारी हौ पुरुष हौ, संसार सुन्दर ढङ्गबाट हाँकौँ। कार्यक्रम हाँक्दा हाँक्दै 10 मिनट मात्रै बाँकी भने जस्तो मुटु नै हल्ले मेरो, कति कुरा सोध्न बाँकी छ बाफ्रे, अझै 1 घन्टा थप्न पाए पनि हुने जस्तै। एनिवेज, अब एकदम to the point, back to back कुरा गरौँ है त। कक्षा 8मा करिश्माजी भर्ना भयो नि, पहिलो दिन फेरि सम्झौँ ल।
हजुर, त्यो म केही समयपछि मात्रै कक्षा पस्ने आँट गरेको थिएँ। म सम्झिन पर्दा चाहिँ म जब कक्षा 8को डिस्ट्रिक्ट लेभलको इक्जाम थियो अनि त्यहाँनिर ग्यालेक्सी स्कुलमा चाहिँ त्यसको सेन्टर परेको थियो। म यस्तो अड भयो कि मलाई टिचरले लगेर क्लासमा छोड्नु भयो। अनि म त्यो टिचरमा जब मेरो हातमा त्यो क्वेसन पेपर आयो नि, म यस्तो इमोसनल भएँ सबिना। मलाई के भयो भन्दाखेरि मैले छोडेर गएको त्यो सानो 14 वर्षीय बच्चा बुनुलाई फेरि एकचोटि मैले यही बेन्चमा देखिरहेको थिएँ कि मैले त्यो मेरो पर्सपेक्टिभबाट देखिरहेको थिएँ। भनेपछि असम्भव केही पनि छैन। त्यो भोक नभनौँ होइन, नेसेसिटी हो शिक्षा, तर त्यो भोक चाहिँ त्यो प्रकारको म भित्र पनि रहेछ। र मैले उसलाई भेटेँ र मैले भने I'm here now.
बुनु केसी हाई।
हजुर, हाई।
शान्ताजी बाई बाई गर्ने बेला हुन्छ, छिटो छिटो गरौँ ल। सेम क्वेसन तपाईँलाई हजुर।
मैले पनि त्यही हो। मलाई चाहिँ पहिलोचोटि 8 क्लासमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ म पहिलो दिन चाहिँ क्लासभित्र पसेँ। त्यसपछि मलाई बच्चाहरूले चाहिँ नयाँ म्याडम आउनुभयो, नयाँ म्याडम आउनुभयो भनेर एकदम सबैजना नमस्कार म्याडम भनेर उठे क्लासमा। अनि बस्नु बस्नु, म तपाईँहरू जस्तै विद्यार्थी हो, म पढ्न आएको भनेर भने। अनि सबै गलल्ल हाँसे। अनि ए हाम्रोमा त यति ठुलो मान्छे पढ्न आएछ। अब त्यतिखेर त 70मा म चुनाव लडेको थिएँ। अनि त्यो चुनावमा माइकिङ गरेको शान्ता चौधरीलाई अत्याधिक बहुमतले जिताउँ भन्ने त्यो सबैको कानमा थियो। अनि बच्चाहरूले त्यो शान्ता चौधरी आएको छ हाम्रो क्लासमा पढ्न भन्ने भयो। अनि त्यो झ्यालबाट ढोकाबाट बुझो लगाएर बच्चाहरूले हेर्न थाले मलाई। अनि मलाई चाहिँ अब सबैले मलाई राम्रै व्यवहार गरे त्यस दिन चाहिँ। अब सबैले उसले मेरो बेन्चमा बस्नुहोस् भन्यो, उसले मेरो बेन्चमा बस्नुहोस् भन्यो, तर सबैभन्दा ठुलो त म नै थिएँ। फेरि अगाडि बस्यो भने सबैलाई ढाकिदिने हो कि जस्तो पनि लाग्यो। अनि फेरि म मोटो मान्छे पनि पछि पछाडि गएर पछाडिको बेन्चमा बसेँ।
अनि सीको एक्जाम दिँदाखेरि चाहिँ यहाँहरूको विषयमा शान्ताजी, करिश्माजी, यहाँहरूको वरिपरि मिडिया, तपाईँहरू बेन्चमा त बस्नुभयो एक्जाम दिनलाई, तर मिडियाले घेर्यो। सीको त्यो फर्स्ट पेपर पनि सम्झिनुहोस् न एकैछिन।
वास्तवमा मलाई सजिलो लाग्यो त्यो जुन मलाई प्रिसेन्टर भन्दा मलाई त्यो सजिलो लाग्यो, किनभने वातावरण पनि सरहरूले साँच्चीकै राम्रो बनाइदिनु भएको थियो, क्वाइट सबै राम्रो थियो। मलाई चाहिँ खासै त्यस्तो गाह्रो भएन। तर एक दिन त्यो फर्स्ट डे म नर्भस भएको कारण चाहिँ काठमाडौँको ट्राफिक, गाडी पङ्चर भयो मेरो, त्यसले गर्दा चाहिँ म अलिक प्यानिक जस्तो भएको थिएँ। अनि त्यो हाम्रो अनुप भट्टराईजीले जुन भिडियो सेयर गर्नुभयो ट्रेनिङमा आयो क्यारे, त्यो यति नर्भस भएछु कि मैले त्यो प्यान्टको चेन लाउनु बिर्सेको थिएँ त्यो दिन।
अनुपजी वेयर are you?
सरी है।
उहाँ पनि एकदम राम्रो राम्रो भिडियो बनाइरहनु भएको छ।
अनि उसको ट्रेनिङमा आएको थियो अनि अब सो नर्भस, तर जब क्वेसन पेपर हातमा परेपछि मलाई असाध्यै सहज लाग्यो त्यो, म त प्रेसेन्ट भन्दा सजिलो थियो।
शान्ताजी,
मलाई चाहिँ अब पहिल्यैदेखि यो एसएलसी भनेको त फलामको ढोका तोड्ने भन्ने सुने, अनि मुटु मुटु चाहिँ ढुक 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 गरिरहेको थियो। अरूभन्दा पनि मैले पहिल्यै पत्रकारहरूलाई मेरो अब तपाईँहरूले मलाई मेरै लागि भित्र पस्नुहुन्छ, मेरा कारणले अरू बच्चाहरूलाई चाहिँ तपाईँहरूलाई देखेर नर्भस नहोस्, त्यही अनुसारको तपाईँहरूले त्यो वातावरण बनाइदिनुपर्छ भनेर भनेको थिएँ। अब सरहरूले पनि त्यस्तै खालको वातावरण बनाउनु भएको थियो। अब डर लाग्दा लाग्दै पनि अब त्यति धेरै भनौँ न समस्या परेन। अब क्वेसनहरू पनि धेरै त अब व्यावहारिक क्वेसनहरू पनि आउँछन्। अब हामी व्यवहारमा पनि कतिपय कुराहरू भोगेका हुन्छौँ। अब इङ्ग्लिस गणित चाहिँ अलि समस्या थियो, तर सबैभन्दा थोरै नम्बर पनि तिनैमा आएछ। यद्यपि पास हुने नम्बर चाहिँ ल्याएरै पास भइयो फेरि पनि।
अब करिश्माजीले भन्नुहुन्छ जीवनमा PhD गरिसके भने, त्यस्तो पनि मैले सुनेको थिएँ। अब कति मिनट बाँकी हो? Question and answer round. Okay, यति सक्दिहाल्छु लास्ट। यहाँहरूलाई केही प्रश्न छ भनेदेखि हामी कतिवटा, दुईटा एउटा कतिवटा प्रश्न गरौँ। प्लिज स्ट्यान्ड बाई बस्नु होला। म मेरो अन्तिम प्रश्न राख्न चाहन्छु। करिश्माजी, यहाँलाई प्रश्न, अब what next? अब त उहाँले कलेज जोइन गरिसक्नुभयो, ह्युम्यानिटिज लिएर पढिरहनु भएको छ, शान्ताजीले ल पढिरहनु भएको छ, सकेसम्म पढ्न भ्याइरहनु भएको छ होइन? What next? कहाँसम्म पढ्ने, कति पढ्ने विचार छ? हुन त पढेर कहिले सकिन्न भनेर भन्छन्।
म सायद यसलाई निरन्तरता दिइ नै रहन्छु होइन, किनभने अहिले चाहिँ म यसलाई असाध्यै इन्जोय पनि गर्न थालेको छु।
होइन, जे म गरिरहेको छु, त्यसैले म यसलाई निरन्तरता दिन्छु।
इन्जोय गर्न थालेछु।
हजुर हजुर हजुर।
That is such a nice thing to hear. By the way, एउटा कविता यहाँबाट पनि जानुपर्छ, कविता हुनसक्छ वा केही साहित्यको विषयमा। एकैछिन,
हामीसँग समय छैन नि, होइन र?
होइन, म तपाईँलाई एक मिनट एकछिनमा एक्स्ट्रा बोनस हजुरलाई म टाइम हुन दिन्छु रेडी हुनलाई। यतिखेर माइक चाहिँ दिउँ न शान्ताजीलाई प्लिज। शान्ताजी, तपाईँलाई पनि सेम क्वेसन, कहिलेसम्म, कतिसम्म विचार?
अब मेरो त पढ्ने, मैले पटक पटक भनिरहेको छु, पिएचडी गर्ने ल धोको छ। अब त्यो पुरा गर्न सक्छु कि सक्दैन अब भनेर मात्रै पनि हुँदैन, त्यो समय दिएर पढ्नु पनि पर्यो। पढ्न पाइरहेको छैन। अब महिनामा 4 दिन 5 दिनभन्दा धेरै कलेजै जान पाउँदैन, किन ढाँट्नु तपाईँहरूसँग। त्यस कारणले अब त्यो कतिको सहज वातावरण बन्छ हेरौँ, त्यो समयले निर्धारण गर्ने कुरा हो।
हो नि, समयले निर्धारण गर्ला। र अन्त्यमा कोही हुनुहुन्छ please question and answer round.
नमस्ते, मेरो नाम दीपक परियार, म यहाँ पत्रकारिता गर्छु। मेरो प्रश्न करिश्मा दिदीलाई हो। हामी सामाजिक सञ्जालहरूतिर एउटा लिस्ट भेट्छौँ, बिल गेट्स नपढेरै संसारका धनी भए, होइन, स्टिभ जब्स त्यस्तै भए, अल्बर्ट आइन्स्टाइनले पनि बिचमै ड्रप आउट गरेका थिए र ड्रप आउट गरेकै मेसी चाहिँ अहिले महान फुटबलर भए भन्ने यस्ता खालका प्रसङ्ग हामी भेट्छौँ। त्यो लिस्ट नेपाल आइपुग्दासम्म तपाईँको नाम पनि त्यो लिस्टमा थपिनेवाला थियो, नपढेर पनि चर्चित नायिका करिश्मा भनेर लिस्टमा थपिनेवाला थियो। त्यो लिस्टमा पर्ने रुचि तपाईँले किन देखाउनु भएन?
यो पढे पनि त्यो लिस्टमा अहिले पनि म आउन सक्छु। यी जति पनि मानिसहरूको नाम, व्यक्तित्वहरूको नाम तपाईँले भन्नुभयो, तिनीहरू अक्षरै नचिन्ने चाहिँ थिएनन्। शिक्षा यसकारण पनि जरुरी छ कि शिक्षाले एउटा सफल व्यक्ति बनाउने होइन, ज्ञानी बनाउने हो, जानकार बनाउने हो। तर होइन, र तपाईँले आफ्नो कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ त्यसलाई अभिव्यक्त गर्न, त्यसलाई to express that शब्दै चाहिन्छ फेरि। त्यसैले शिक्षा जरुरी छ जस्तो मलाई लाग्छ। र यी सबै नामहरू तपाईँले भन्नुभयो, उहाँहरू अक्षर नजान्ने अवश्य पनि हुनुहुन्थेन होला। त्यसैले त्यो लिस्टमा मेरो नाम पनि आउन सक्छ अहिले पनि।
Deepakji, thank you for the question. र अब हामीसँग समय सकिएको अवस्था, अघिको कुरा उहाँले केही लाइन सुनाउँछु भनेर भन्नुभएको छ। अमेरिका उहाँ जब बस्नुहुन्थ्यो तब उहाँले शिक्षाको कुरा गर्नुभयो, शब्दको कुरा गर्नुभयो।
हजुर
त्यही तीनवटा वाक्य हेर्नुहोस्, शब्दमा वाक्यमा कति शक्ति हुन्छ। त्यही तीन वाक्यले उहाँ अमेरिकादेखि ब्याक होम फर गुड आउनुभयो। सुनौँ न त्यो।
हजुर। म चाहिँ अब किताबहरू प्राय जीवनीहरू पढ्ने गर्छु र म अमेरिका गइरहेको थिएँ। कहिले कहिले कस्तो हुन्छ भने मान्छेको निर्णयले उसलाई अर्कै दिशानिर्देश गरिरहेको हुन्छ, अन्तै पुगिरहेको भूमिमा हुन्छौ, तब तिमी नेमलेस, रुटलेस र फेसलेस हुन्छौ।
नेमलेस, रुटलेस, फेसलेस।
र फेसलेस, अनुहारविहीन, जराविहीन र नामविहीन हुन्छौ। त्यस्तो मानिस त्यस्तो भएर कसरी बाँच्न सक्छ? किनभने हामी त सुपर क्रिचर हो नि, होइन र? यस्तो हामी त धेरै शक्तिशाली प्राणी मध्ये पर्छौँ भनेपछि त्यस्तो भएर कसरी बस्न सक्छु म भनेर त्यो तिनवटा शब्दले मलाई नेपाल फर्कायो। त्यो हजुर,
र हामी पनि यो स्टेजबाट फर्कन्छौँ। त्योभन्दा अगाडि जसरी शरीरको लागि व्यायाम, त्यसै गरेर मस्तिष्कको लागि अध्ययन भनेर भनिन्छ। कोर्सका पुस्तकै पढ्न परेन, वरिपरिका रुख पढ्न सक्नुहुन्छ, मुहार पढ्न सक्नुहुन्छ र यो कार्यक्रममा बसेर धेरै कुराहरू, वक्ताहरूको कुराहरू सुनेर पनि शिक्षा ग्रहण गर्न सक्नुहुन्छ। यति धेरै अटेन्टिभ भएर सुनिदिनु भएकोमा thank you so much करिश्माजी, शान्ताजी, wish you all the luck.
thank you, thank you so much.